सरकार गठनको पहल स्वरूप आह्वान सर्वदलीय बैठक एमालेद्वारा बहिष्कार। स्थानीय तह निर्वाचनमा सहभागी हुन राजपा नेतालाई भारतीय दूतावासको आग्रह। नेपाली सेनाको कार्गो विमान बाजुरामा दुर्घटना, महासेनानीको मृत्यु, दुई सैनिक अधिकारीको अवस्था गम्भीर। भारतमा जिका भाइरसका 3 जना बिरामी भेटिएको विश्व स्वास्थ्य संगठनद्वारा पुष्टि, जनता प्रभावित नभएको भारतीय सरकारको स्पष्टोक्ति। र काठमाडौँमा दैनिक वर्षा भएपछि प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता प्रभावित, मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल बीचको खेल अवरुद्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म हिमविक्रम। समाचार अब विस्तारमा।
नेपाली सेनाको कार्गो विमान बाजुरामा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। NA 048 call sign जहाज दुर्घटना हुँदा महासेनानी कैलाश गुरुङको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते सहचालक अनिता आले र सुबेदार पूर्ण बहादुर खड्काको अवस्था गम्भीर छ। दुवैको मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। घाइतेको अवस्था गम्भीर भएकाले थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। उनीहरूलाई लिनका लागि काठमाडौँबाट सेनाको हेलिकप्टर नेपालगञ्जतर्फ गइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। घाइते मध्ये आले अचेत अवस्थामा हुनुहुन्छ। नेपालगञ्जबाट खाद्य सामग्री लिएर जुम्ला जाँदै गरेको सो जहाजको इन्जिनमा खराबी आएपछि बाजुराको कोल्टी विमानस्थलमा आकस्मिक अवतरण गर्ने क्रममा अनियन्त्रित भई दुर्घटनामा परेको हो। दुर्घटनापछि जहाजमा आगलागी समेत भएको थियो।
राष्ट्रिय सहमतिको सरकार गठनका लागि आह्वान गरिएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बहिष्कार गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले आफू नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने भन्दै डाकेको सर्वदलीय बैठकमा एमाले सहभागी नभएको सो पार्टीका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभएको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको बैठकमा मधेस केन्द्रित दलसहित संसदमा प्रतिनिधित्व गर्ने अन्य दल भने सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी दल नै अनुपस्थित भएपछि सहमति सरकार गठनबारे ठोस छलफल हुन नसकेको सहभागीले बताएका छन्। बैठकमा सहभागी विभिन्न दलका नेताले आफ्नो नेतृत्वमा सहमति सरकार बन्नुपर्ने हठ नराख्न कंग्रेसलाई सुझाव दिएका छन्। दलका प्रतिनिधिले सहमति सरकार गठनका लागि भन्दा पनि कंग्रेसको नेतृत्वमा किन भनियो भन्ने आवाज उठेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने छलफलमा सहभागी हुन आऊ भनेर पत्र पठाएकाले सहभागी नभएको एमालेको भनाइ छ। राष्ट्रिय सहमतिको सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयसीमा गुज्रिँदै लाग्दा दलहरू आन्तरिक छलफलमा जुटेका छन्। यो सर्वदलीय बैठक औपचारिकताका लागि मात्र भएको नेताहरूको भनाइ छ। कंग्रेस नेता एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सहमति सरकारको सम्भावना नभए पनि एकपटक पहल गरिएको र राष्ट्रपतिले दिएको समय सकिएपछि बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री बन्ने बताउनु भएको छ। राष्ट्रिय सहमतिको सरकार बनाउनका लागि राष्ट्रपतिले दिएको समय भोलि सकिँदैछ।
नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले राष्ट्रिय जनता पार्टी राजपालाई स्थानीय निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। आज बिहान राजधानीको लैनचौर स्थित दूतावासमा बोलाएर राजदूत पुरीले राजपाका नेतालाई निर्वाचनमा सहभागी भएर आफ्नो राजनीतिक मुद्दा स्थापित गर्न आग्रह गर्नुभएको हो। राजपाले मागे जस्तै संविधान संशोधन तत्काल सम्भव नदेखिएको भन्दै चुनावपछि आफ्ना एजेन्डाका लागि संघर्ष गर्ने ठाउँ रहेकाले अब चुनावमा केन्द्रित हुन पुरीले आग्रह गर्नुभएको थियो। सो क्रममा राजपाका नेताहरूले संविधान संशोधन गरेर आफूहरूका माग सम्बोधन नभएको अहिलेकै अवस्थामा निर्वाचनमा जान कठिन हुने जानकारी राजदूतलाई गराएका थिए। भारतीय दूतावासमा महन्त ठाकुर, सरसिंह भण्डारी, राजेन्द्र महतो, अनिल झा लगायत अध्यक्ष मण्डलका सदस्य सहभागी थिए।
जेठ 31 गतेका लागि तय दोस्रो चरणको निर्वाचन असार 9 गते गर्ने सरकारी निर्णयपछि निर्वाचन आयोगले निर्वाचन कार्यतालिका परिवर्तनको तयारी गरेको छ। यसअघि घोषणा गरिएको मिति सार्दै हिजो बसेको मन्त्री परिषद बैठकले दोस्रो चरणको निर्वाचन असार 9 गते गर्ने निर्णय गरेको थियो। आयोगका सहसचिव एवं प्रवक्ता सूर्यप्रसाद शर्माले मन्त्री परिषदको बैठकको निर्णय आयोगलाई प्राप्त भइ नसकेकाले आयोगले नयाँ कार्यतालिका निर्माण गर्न नसकेको बताउनु भएको छ। सरकारबाट मन्त्री परिषद बैठकको निर्णय प्राप्त हुनसाथ आयोगको बैठक बसेर नयाँ कार्यतालिका निर्माण गर्ने शर्माले बताउनुभयो। यद्यपि जिल्ला र स्थानीय निकायमा स्थापना भएका निर्वाचन कार्यालयले भने आफ्नो काम जारी राख्ने उहाँले उल्लेख गर्नुभएको छ। निर्वाचन सार्ने मन्त्री परिषदको निर्णय सरकारले आयोगमा हालसम्म नदिएपछि अन्यल बढेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले जेठ 31 गतेका लागि तय भएको निर्वाचन 9 दिनपछि सार्दै असार 9 गते गर्ने निर्णय गरेको थियो।
भरतपुर महानगरपालिकामा पुनः मतगणना सुरु गर्न माग गर्दै नेकपा एमाले चितवन जिल्ला समितिले बिहान र्याली निकालेको छ। नारायणगढको पुलचोकबाट मतगणना स्थल जीविस चोकसम्म र्याली निस्किएको हाम्रा सहकर्मी विमल खतिवड़ाले जानकारी दिएका छन्। मतगणना भइरहेको स्थानमा मतपत्र च्यातिएपछि 2 दिनका लागि गणना स्थगित भएको थियो। आइतबार राति माओवादी केन्द्रका कार्यकर्ताले मतपत्र च्यातेको एमाले आरोप लगाएको छ। वडा नम्बर 21 को मतगणना भइरहेको समयमा मतपत्र च्यातिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
यसैबीच चितवन स्थित भरतपुर महानगरपालिकाको मतपत्र च्यातिएको विषयमा एमाले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसहितको टोलीले राजधानीको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर सत्य तथ्य बाहिर ल्याउन ध्यानाकर्षण गराएको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई भेटेर एमाले टोलीले अनेकन बहानामा भरतपुरको मतपत्र च्यातिएको वडामा पुनः मतदान गर्न नहुने बताएको छ। हार्ने डरले सत्तारूढ दलहरूकै मिलोमतोमा बालुवाटारबाट सञ्चालित योजनाबाट भरतपुरको मतपत्र च्यातिएको भन्दै आयोगको ध्यानाकर्षण गराएको टोलीमा सहभागी एमाले कार्यालय सचिव कृष्णगोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। भरतपुरको सो क्षेत्रमा पुनः मतदान गर्दा नजिर नै बस्ने भन्दै च्यातिएको मतपत्रलाई यथावत राखी बाँकी मतगणना गर्न निर्वाचन आयोगलाई भनेको श्रेष्ठले बताउनुभयो। पक्राउ परेका माओवादी कार्यकर्ता र दोषीलाई कारबाही गर्न पनि एमाले माग गरेको छ। प्रमुख निर्वाचन आयुक्त यादवले भरतपुर घटनाले आफ्नो गम्भीर ध्यानाकर्षण गराएको र सत्य तथ्य पत्ता लगाएर अघि बढ्ने बताउनु भएको छ। उहाँले निर्वाचन आयोगको स्वतन्त्र संवैधानिक निकाय भएकाले कसैको दबाव र प्रभावमा नपरी गठित कार्यदल र सुरक्षा निकायले दिएको प्रतिवेदनका आधारमा निर्णय गर्ने जानकारी दिएको थियो। गत आइतबार राति भरतपुर महानगरपालिकाको मतगणना भइरहेको समय 19 नम्बर वडाको मतपत्र माओवादी उम्मेद्वारका प्रतिनिधिले च्यातेका थिए।
भक्तपुरको चागुनारायण नगरपालिकाको प्रमुख र उपप्रमुखमा एमालेको उम्मेद्वार विजय भएका छन्। प्रमुखमा एमालेका सोम मिश्र 8512 मत ल्याएर विजय हुनुभएको हो। प्रतिद्वन्दी कंग्रेसका राजाराम खड्काले 6869 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा बिना बास्तोला 8779 मत प्राप्त गरी विजय हुनुभयो। उहाँकी प्रतिद्वन्दी कंग्रेसकी सरुबानियाले 7476 मत प्राप्त गर्नुभयो। भक्तपुर जिल्लाका चागुनारायण, मध्यपुर र सूर्य विनायक नगरपालिकामा एमाले विजय भयो भने भक्तपुर नगरपालिकामा नेमकिपाले जित हासिल गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले आर्थिक समृद्धिका लागि चीनले अघि सारेको one belt one road over अवधारणामा नेपालको हस्ताक्षर ऐतिहासिक र कोसेढुङ्गा भएको बताउनु भएको छ। इन्टरनेसनल कन्सर्न सेन्टरद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले ओभर अवधारणाले चीनमा मात्र नभएर नेपालसहित अन्य छिमेकीको समृद्धि नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपालले गत वैशाख 29 गते ओभर सम्बन्धी प्रारम्भिक सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले छिमेकीलाई साथ र सहयोगमा लिई आफू र आफ्ना छिमेकीको हित गर्न चीनले यो अवधारणा ल्याएको उल्लेख गर्दै यसमा नेपालको आर्थिक समृद्धिको नयाँ ढोका खुल्ने विश्वास व्यक्त गर्नुभएको छ। अर्को फरक प्रसङ्गमा एमाले अध्यक्ष ओलीले छिटो सत्तामा पुग्ने चाहनाले दिगो आर्थिक विकासमा बाधा पुर्याइरहेको बताउँदै राजनैतिक स्थिरताले मात्र आर्थिक समृद्धि हुने उल्लेख गर्नुभयो।
प्युठानमा चट्याङ लागेर बाबु छोरीको मृत्यु भएको छ। सरुमारानी गाउँपालिका अन्तर्गत गहना खोलामा आज चट्याङ पर्दा स्थानीय 55 वर्षीय हरिभक्त सुना र 12 वर्षीय सरिताको मृत्यु भएको हो। घरमै रहेको अवस्थामा चट्याङ परेर उनीहरूको घटनास्थलमा मृत्यु भएको प्रहरी चौकी दरभानका प्रहरी नायब निरीक्षक जीवन विक्रम शाहले बताउनुभयो। उनीहरूको शव पोस्टमार्टमको लागि दाङ लमहीको अस्पताल पठाउने तयारी भएको जिल्ला प्रहरी प्रमुख डीएसपी सञ्जित सिंह राठौरले बताउनुभयो।
अब एउटा मुलुक बाहिरको प्रसङ्ग। विश्व स्वास्थ्य संगठनले जिका भाइरसका 3 बिरामी भारतमा फेला परेको पुष्टि गरेको छ। लामखुट्टेको टोकाइबाट लाग्ने सो रोग गुजरातको अहमदाबादमा देखिएको भारतीय स्वास्थ्य मन्त्रालयले पनि पुष्टि गरेको छ। सन् 2016 को नोभेम्बरदेखि 2017 को फेब्रुअरीसम्म रोग देखिएको भारतीय प्रशासनले जनाएको छ। हालसम्म जिका भाइरस 30 वटा विभिन्न मुलुकमा देखिएको छ। गर्भवती महिला बढी प्रभावित हुने सो रोग लागेकाबाट जन्मिने शिशुमा टाउको सानो हुने समस्या छ, जसले मस्तिष्कको विकासमा बाधा पुग्ने गर्दछ। सो संक्रमण भारतमा देखिएको बारे जनतालाई जानकारी नदिएको भन्दै प्रमुख प्रतिपक्षी दलले सरकारको चर्को आलोचना गरेका छन्।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगितामा मध्य पश्चिमाञ्चलले मध्यमाञ्चल सामु 124 रनको चुनौती प्रस्तुत गरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको मध्यमाञ्चलले पहिले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा आएको मध्यपश्चिमाञ्चल 43.2 ओभरमा 123 रनमा समेटियो। उसका राजवीर सिंहले सर्वाधिक 63 रन बनाए। प्रणीत थापा मगरले 20 तथा अमर राउटेलाले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अंकको स्कोर छुन सकेनन्। उसले सामान्य स्कोरमा रोक्न किशोर महतोले 4 तथा हरिशंकर शाहले 2 तथा राशिद खानले 1 विकेट लिए। 124 रनको लक्ष्यसहित ब्याटिङमा उत्रिएको मध्यमाञ्चलले 4.2 ओभरमा 23 रन बनाउन 1 विकेट गुमाएको छ। त्यस लगत्तै वर्षाले खेल अवरुद्ध पारेको छ। दुवै टोली प्रतियोगितामा पहिलो जित दर्ता गर्ने दाउमा छन्। केही बेरमा खेल सञ्चालन हुन नसके दुवै टोलीले अंक बाँड्ने आयोजकले बताएको छ। काठमाडौँमा दैनिक वर्षा भएपछि प्रतियोगिताका पछिल्ला खेल प्रभावित भएका छन्।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। सहमतीय सरकार गठनको पहल स्वरूप आह्वान सर्वदलीय बैठक एमालेद्वारा बहिष्कार। स्थानीय तह निर्वाचनमा सहभागी हुन राजपा नेतालाई भारतीय दूतावासको आग्रह। नेपाली सेनाको कार्गो विमान बाजुरामा दुर्घटना, महासेनानीको मृत्यु, दुई सैनिक अधिकारीको अवस्था गम्भीर। भारतमा जिका भाइरसका 3 जना बिरामी भेटिएको विश्व स्वास्थ्य संगठनद्वारा पुष्टि, जनता प्रभावित नभएको भारतीय सरकारको स्पष्टोक्ति। र काठमाडौँमा दैनिक वर्षा भएपछि प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता प्रभावित, मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल बीचको खेल अवरुद्ध। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 4 बजे हुनेछ। सहकर्मी कमला र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।